यसो राखे।
कान पोलोस् मात्रै न तेरो।
चैनल का नाम है खुशी राय, खुशी ब्लॉग 035, जाके सब्सक्राइब कर देना।
गाइस, अहिले म पनि दोकान आइपुगेको छु। अनि अब डेजु भाइ पनि कहिले आइपुग्ला होला? नाम लियोस् सेतान हाजिर।
हेलो, कस्तो हुनुहुन्छ?
आइपुगिहालेछ। आइपुग्यो?
सन्चै हुनुहुन्छ? कमेन्टमा भन्नु अनि लाइक ठोकिदिनु। अरू आज एउटा भाइलाई लिएर आएको छु मैले।
भाइलाई ल्याएको? तिम्रो हेल्पर हो?
हेल्पर।
ठिकै हो, ठिकै हो। त्यसो भने अब दोकान गएर खोलिदेऊ। आज त म एक्लै भएँ यहाँ, मनोज पनि आउँदैन अरे।
मनोज आउँदैन अरे?
पिकनिक खानु गयो।
अच्छा, यो भाइ आउँछ नि कोही कोही बेला।
उसलाई मोबाइल तिमी उताबाट पठाइदिनु के ल। ल हुन्छ। अहिले गाइस, गान्टे भाइ पनि रोइङबाट आइपुगेको छ बिहान बिहानै, किनकि आज अलिक देरी गर्यो आउनुको लागि। कसलाई कसलाई लगेर गएको थिइस् रोइङमा?
भाइ।
भाइलाई पुऱ्याइदिइस् होस्टेलमा रुइना? हाँ? ल गान्टेले पनि पुरा भाइलाई होस्टेलमा पुऱ्याएर आएको रहेछ कि। अनि ठन्डा लागेको लागेन रोइङमा? के घाम लागेको छ अरे? कस्तो पुरा खतरा लागेको छ।
घाम टोकेको छ नि त, यता छैन, यता।
अनि माइडिया नजाने? हँ?
त जान्छस्?
तेरो बाइक जान्छ?
किन जाँदैन?
ठिक छ, हेरौँ म के हुन्छ, भन्नु सक्दिनँ।
हेलो हेलो हजुर।
अहिले चाहिँ गाइस, गान्टे भाइले पनि मेरो भिडियो हेरिरहेछ। Thank you गान्टे भाइ हेरिदिनुको लागि।
मलाई त डर लाग्दैछ पहिले नैदेखि।
यो भिडियो तपाईँहरूले हेऱ्यो हेरेन कमेन्ट गर्नु होला साथीहरू।
भयो भाइ, मलाई डर लागेछ, कपाल सपाल सबै डढ्छ। अरू एक बार, अरू एक बार, वान्स मोर।
कस्तो लाग्यो यो भिडियोमा यस्तो यो जादु देखेर? अहिले चाहिँ म गाइस यत्तिकै बसिरहेको छु अनि कोही पनि कस्टमर पनि आएको छैन। आज अलिक बजार ठन्डा छ। अनि डेजु भाइ पनि भात खानु गयो अनि म मात्रै एक्लै छु। अहिले म मात्रै एक्लै गएर खानुपर्ने छ। अनि हेर्दै गर्नु होला मेरो ब्लगमा चाहिँ। गाइस, खुसे पनि तेजुबाट आइपुगेछ निकै दिनको बादमा।
Hi guys, hello.
कति दिनको बादमा आइस?
3-4 दिनको बादमा आएँ।
यत्रो दिन?
हजुर।
गान्टे तैँले दिदिस्? दिदिस् तैँले दिदिस्?
के हौ?
हँ?
के?
उयो के भन्छ उयो, त्यो पङ्चर बनाउनु बनाइदियो?
अघि दिएर आएको त मैले।
तेरो चुल त पाकेर खत्तम भएछ त नि।
बुढो भयो नि हौ।
बाइकको त्यो मोबिल हुन्छ नि, त्यो फ्रीमा पाउँछ त, त्यो लगाइदिनु।
तँ लगा न। यति साह्रो एडभाइस, तेरो एडभाइस चाहिँदैन।
मोबिल लगाइदिनु ल। पुरा गान्टे भाइको चुल चाहिँ पुरा पाकेर एकदम उयो भइसकेको छ कि, अनि त्यही भएर यसलाई मैले मोबिल लगाइदिएँ भनेर भनेको। अनि आज यसको म यो कान हेरेँ, कस्तो मजा जादु बनाइदिन्छु, जादु हेरेँ। तपाईँले हिजो मेरो भिडियोमा हेर्नु पाएको छ होला गाइस, यसको कान अब हुनु के आँटेको छ, हेर्दै गर्नु होला।
के जादु? के रातो गरेको के?
रातो हुँदैन, यो सेतो हुन्छ। यसो राखे।
कान पोलोस् मात्रै न तेरो म।
कान किन पोल्छ?
6 करोडको सामानलाई काटेर फेरि
ए खुसी त पनि ब्लग गर्नु थालेको?
सो गाइस, मेरा दोस्त यहाँ पे देख रहे हैं, मेरा वीडियो बना रहा है। देख आईफोन दिखा रहा है यहाँ पे, इसका ये आईफोन दिखा रहा है, आईफोन
सो गाइस, हामी सब
ओए सुन सुन, यो गान्टेको गान्टेको कान हेर्न, गान्टेको
दिखा रहा है, ये आईफोन दिखा रहा है इसका यहाँ पे। के और के भयो, रात भएछ भाइ,
कसले?
यसले खेलाएर
ऐसे सानो कान। तो गाइस, अभी मैं पहुंच चुकी हूँ मेडिकल चरली और मैं अपने भाई का यहाँ पे पहुंच चुकी हूँ। मैंने बोला था कि भाई को घर पहुंचा था, लेकिन ये भाई जो अपना बाइक को गैरेज पे दिया है, बोलता है हैंडल चेंज करने के लिए।
खतरा ब्लग गर्छ यसले हिन्दीमा गाइस। तेरो च्यानलको नाम भन्दै।
तो और मेरा गाइस, मेरा चैनल का नाम है खुशी राय, खुशी ब्लॉग 035, जाके सब्सक्राइब कर देना। और मेरा दोस्त का भी चैनल को सब्सक्राइब करना गाइस। और मैं इसका तो इससे थोड़ा टाइम बाकी है बोला, इसलिए मैं मेरा यहाँ पे
हेर्नु सक्नुहुन्छ होला हाम्रो यहाँ नयाँ युट्युबर, राम्रो लाग्दछ। यसरी नै ब्लगहरू गर्नुपर्छ।
तो मैं
यसलाई गर भनेको त मान्दै मान्दैन, खालि यो मोबाइल लेजेन्ड मात्रै खेलेको खेलै गर्छ नि।
तो गाइस
जिन्दगी त यसले पो बदलिन्छ त, त्यो मोबाइल लेजेन्डले थोरै त जिन्दगी बदलिन्छ।
कोसिस करते रहो, एक दिन खुद हार मान जाओगे।
रहने दो भाई, रहने दो।
तिमीहरूको के च्यानल के उयो भयो?
उता हाम्रो दाजु पनि आइपुगेछ।
आज के लिए बस इतना ही था, वीडियो को ज़्यादा लंबा नहीं करते हैं।
के भन्नु हौ अना।
मेरे को भी आप मेरे लिए कुछ बोलना चाहोगे?
नमस्कार, आप बहुत सुंदर है।
धन्यवाद, धन्यवाद।
मेरा भाई बहुत हैंडसम है, लेकिन बहुत लोभी है।
सब्सक्राइब गरिदियो भन्नु न, सब्सक्राइब गर्नु भन्नु न।
तो आज के लिए गाइस इतना ही
सब्सक्राइब कीजिए, उसका बाद लाइक कीजिए, फॉलो कीजिए, लास्ट में शेयर कीजिए।
ठिक है, ठिक है, ठिक छ, ठिक छ, सब गरिदिनुहोस्। चाहिँ गाइस अहिले मलाई उयो दुईजना भाइहरूले एफआरपी बाइपास गर्नुको लागि दिइदिएको छ। अनि म गरिरहेको छु यो एफआरपी बाइपास। अनि यहाँ बुकु भाइ पनि आइरहेको छ अहिले, भर्खर भर्खर आएको बुकु भाइ। बुकु भाइ पुरा के हो नि आज त पुरा मफलर वफलर बेरेर आएछस्, मफलर बेरेर आएको छस्, अनि टोपी पनि लगाएको छस् त। अनि यति ठन्डा लाग्यो कि तँलाई?
चुल काट्यो भन्दैमा हो। अनि म चाहिँ यो भाइहरूको काम गरिरहेको छु, लेकिन सक्सेस भएको छैन। यिनीहरूको यहाँ नेट प्याक भराएको रहेन रहेछ। अनि तिनीहरू चाहिँ पुरा गुटमुटु परेर हाँसेको हाँसेको गर्दैछ। भिडियो गाइस यहीँ म खतम गरिदिएको। हेर्नुको लागि एकदम दिलबाट धन्यवाद।